भने गरेदेखि हुँदो रहेछ होइन, गर्यो भने हुँदो रहेछ। यो कुरा काटेर जाने समय, मोबाइल चलाएर जाने समय होइन, सुतेर जाने समय चाहिँ अल्लोका सामग्री उत्पादनमा लगाउनु भएको छ, त्यसले आम्दानी पनि दिएछ होइन।
हजुर, मा चाहिँ यो हजुर हजुर
ओके, अब तपाईँसँग आज के के छ त तपाईँहरूसँग अहिले देखाउन मिल्ने, हाम्रा दर्शकलाई कसैले अल्लोको सामान किन्ने सोच बनाउनु भएको छ भने चाहिँ देखाउन मिल्ने के के छ तपाईँहरूसँग सामान अहिले?
हजुर हजुर देखाउन मिल्ने अहिलेलाई चाहिँ यो भइहाल्यो, ह्याट भइहाल्यो, यिनीहरू भइहाल्यो, म्याटहरू, टी म्याटहरू सानो ठुलो सबै साइजको छ।
हजुर, यो चाहिँ टी म्याट हो। हजुर, टी म्याट होइन,
हजुर, अनि हामीसम्म उहाँहरूले प्रयोग नगरेर ओहो अल्लो भनेपछि त अब ह्यान्डमेड भनेपछि महँगो हुन्छ भन्ने चाहिँ एउटा मान्छेलाई कन्सेप्ट चाहिँ छ, तर छैन महँगो। बजारको सामान र यो हेर्दाखेरि उस्तै उस्तै, अझ यो धेरै टिकाउ, यो धेरै राम्रो चाहिँ भइरहेको छ। त्यही भएर धुन पनि मिल्यो, टिकाउ पनि धेरै धेरै समयसम्म खप्ने भयो नि त, फाट्ने भएन बजारको जस्तो।
यो धुन पनि मिल्छ हो, फेरि स्वदेशी उत्पादन पनि भयो।
हजुर,
दर्शकवृन्द नमस्ते, आज म घिसिला ओलीसँग छु। उहाँको घर मध्यपश्चिम दाङको घोराई 14 हो, लालीगुराँस टोल भन्छ। त्यहाँ एउटा युनिक दिदीबहिनी अल्लो उद्योग चलिरहेको छ, उहाँ त्यहाँ आबद्ध हुनुहुन्छ। आज मैले रैथाने कृषि हाट बजारमा उहाँलाई भेटेको हुँ। खास गरी उहाँले अल्लोका सामग्रीहरू मैले लगाए जस्तो यसलाई के ह्याट भन्छ होइन, ह्याट भन्छ अथवा गाउँतिर त छत्रे टोपी अथवा के भन्छ यस्तै भन्छ होइन। यस्ता ब्यागहरू, महिलाको लागि ब्यागहरू, किचनको लागि चाहिँ म्याटहरू, त्यसै गरी यो ल्यापटप, अफिसको लागि ल्यापटप झोलाहरू, फाइलको लागि फाइल राख्न मिल्ने झोलाहरू उहाँले बेचिरहनु भएको छ। सपिङको लागि ब्यागहरू यसरी बेचिरहनु भएको छ। कोटदेखि लिएर सबै कपडाहरू, सबै प्रकारका लत्ता कपडाहरू अथवा हामीले उपयोग गर्ने सामग्रीहरू बन्छ अल्लोको। अल्लोका सामग्रीप्रति जानकार हुनुहुन्छ भने त जानिहाल्नुहुन्छ, यदि जानकार हुनुहुन्न भने पनि अल्लोको सामान धेरै टिकाउ पनि हुन्छ। सुरुमै किन्दा चाहिँ अलिअलि महँगो जस्तो लागे पनि यसको टिकाउ भने चाहिँ गजबको हुन्छ। तपाईँ पनि यस्ता अल्लोको सामान चाहनुहुन्छ भने युनिक दिदीबहिनी अल्लो उद्योगले उत्पादन गरेका यस्ता सामग्रीहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यो भिडियोको तलपट्टि नम्बर पनि पाउनुहुन्छ, डाइरेक्ट फोन गर्ने र डिमान्ड गरिहाल्ने।
तपाईँ काठमाडौँभित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ। White House Hotel, 24 hour security guard, शान्त पारिवारिक वातावरण, 360 views, luxurious room, reasonable price only 3000, prime location, locker सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, night stay with birthday party, in house restaurant, 24 hour cold and hot water. For booking White House Hotel, बेचिमलको opposite, नयाँ बस पार्क, काठमाडौँ। फोन 0159 03014 र 9840001854। आनन्द छ, सुरक्षित छ।
हामीहरू बुन्नेतर्फ चाहिँ 10-12 जना, सिलाइ यो जुन सिलाइ हुनेतिर तर्फ चाहिँ 10-12, अनि उद्योगमा यो सामानहरू, यो धागोहरू काट्ने बनाउने त अब कहिले 400-500 नै हुनुहुन्छ, कहिले 100-200। त्यो समय जुन बेला हामीले धागोहरू चुट्ने, बनाउने, पकाउने हुन्छ त्यो बेला धेरै, अरू बेला अलिक थोरै त्यस्तो हुन्छ।
भने कति भयो यो सुरुवात गर्नुभएको
यो सुरु गरेको भयो 12-15 वर्ष, 15-16 वर्ष हुन्छ।
है? अहिलेसम्म कहाँ कहाँ गइसकेका छ, कहाँ कहाँ पुग्छ तपाईँहरूको उत्पादन?
नेपालभरि नै हामी यो प्रदर्शनीहरूमा, सबै प्रदर्शनीमा, मेला महोत्सवहरूमा सबै ठाउँमा जान्छौँ। अनि त्यो बाहेक बाहिर चाहिँ अब सबै देशमा, तर हामी आफू व्यक्तिगत मान्छेहरू आएर हाम्रो आउटलेटमा दाङमै आएर लैजाने चाहिँ गर्छौँ।
ओके, भनेको तपाईँहरूसँग दिदीबहिनी मात्रैको युनिटी छ होइन त?
हजुर,
दिदीबहिनीहरू मात्रै यो काममा इङ्गेज हुनुहुन्छ,
सपोर्ट गर्नलाई दाजुभाइ नै हुनुहुन्छ, दाजुभाइ, बुवा होइन, अङ्कलहरू पनि हुनुहुन्छ हुन चाहिँ सपोर्ट चाहिँ, तर मेन चाहिँ रोल प्ले गर्ने चाहिँ दिदी बहिनीहरू, आन्टीहरू, फुपूहरू।
सपोर्ट गर्ने चाहिँ। यो उद्योग कसरी सुरुवात भएको थियो? थोरै सुरुवातको कथा भन्नुहोस् न, तपाईँहरूले कसरी जुट्नु भएको थियो, कसरी सपोर्ट मिल्यो, अथवा कुन आर्ट सहित तपाईँले सुरुवात गर्नुभएको हो?
सुरुवाती यो उहाँहरूले त परापूर्वकालदेखि धागो काट्ने, बुन्ने, यस्तोहरू त लगाउने होइन, आफू बुनेर लाउने चलन चाहिँ पहिलेदेखि नै थियो होइन। अनि यसो अब उहाँहरू सबै समूहहरू बसेको बेला चाहिँ अब दिदीबहिनी आमा समूहहरू त हुन्छ नि त सबै ठाउँमा, त्यो बसेको बेला चाहिँ अब यसरी पनि गर्न सकिँदो रहेछ नि त, हामी गरौँ न यसरी, आखिर हामीलाई आउँछ नि त, मलाई बुन्न आउँछ, मलाई यस्तो काट्न आउँछ भनेर सबैले त्यसरी कुरा गर्दा ल गरौँ न भनेर चाहिँ त्यसरी चाहिँ स्टार्ट भयो। त्यो हामी यसो एकदम हुन्छ नि सानो के ल गरौँ न त, के छ र, खाली टाइममा बच्चाहरू स्कुल जान्छ, दिनभरि केही त हुन्न, घर बस्नुभन्दा दुई चार पैसा पनि आउँछ, हामीलाई आइरहेको चिज पहिलेदेखि गरिरहेको भनेर चाहिँ त्यसरी चाहिँ स्टार्ट भयो यो।
भनेको अहिले त 2-4 पैसा मात्र होइन, 2-4 हजारै आउँछ होला नि होइन?
हजुर हजुर
भने गरेदेखि हुँदो रहेछ होइन, गऱ्यो भने हुँदो रहेछ।
हजुर
यो कुरा काटेर जाने समय, मोबाइल चलाएर जाने समय होइन, सुतेर जाने समय चाहिँ अल्लोका सामग्री उत्पादनमा लगाउनु भएको छ, त्यसले आम्दानी पनि दिएको छ होइन?
हजुर मा चाहिँ यो हजुर हजुर
ओके, अब तपाईँसँग आज के के छ त तपाईँहरूसँग अहिले देखाउन मिल्ने, हाम्रा दर्शकलाई कसैले अल्लोको सामान किन्ने सोच बनाउनु भएको छ भने चाहिँ देखाउन मिल्ने के के छ तपाईँहरूसँग सामान अहिले?
हजुर हजुर देखाउन मिल्ने अहिलेलाई चाहिँ यो भइहाल्यो, ह्याट भइहाल्यो, यिनीहरू भइहाल्यो, म्याटहरू, टी म्याटहरू सानो ठुलो सबै साइजको छ।
हजुर, यो चाहिँ टी म्याट हो। हजुर, टी म्याट होइन?
हजुर। अनि हामीसम्म थान कपडा पनि कपडै नै छ होइन।
ए ओके
अब कसैले घरमा बिछाउनलाई लान्छु, उहरूलाई देखाउ गर्छु भनेपछि अनि टोपीहरू छ है अल्लोकै, यस्तो ठुलो ब्यागहरू छ, यो ब्यागहरू यसमा केही पनि मिसावट छैन, एकदमै प्योर हो यो है।
ओके, हजुर।
यसमा अफिसको लागि पनि क्यारी गर्न सक्नुभयो, ल्यापटपहरू क्यारी गर्नु।
कति महँगो हुन्छ अथवा कतिको कस्तो छ यसको मूल्य चाहिँ, बजार भ्यालु?
यो महँगो होइन सर, यो यसलाई हामीले 2500मा बेचेको छौँ, यसलाई चाहिँ 3500मा बेचेको छौँ यो ठुलो साइजमा। अनि यो पर्सहरू यो चाहिँ 1000 रुपियाँमा बेचेको छौँ।
भनेको अल्लो भन्ने बित्तिकै महँगो होला कि भन्ने मान्छेको होइन अनुमान हुनसक्छ नि त।
हजुर हजुर हजुर।
महँगो होला कि भन्नेहरूलाई चाहिँ त्यस्तो महँगो छैन होइन?
त्यो महँगो चाहिँ होइन, त्यो मान्छेलाई त्यो उहाँहरूले प्रयोग नगरेर ओहो अल्लो भनेपछि त अब यो ह्यान्डमेड भनेपछि महँगो हुन्छ भन्ने चाहिँ एउटा मान्छेलाई कन्सेप्ट चाहिँ छ, तर छैन महँगो। बजारको सामान र यो हेर्दाखेरि उस्तै उस्तै, अझ यो धेरै टिकाउ, यो धेरै राम्रो चाहिँ भइरहेको छ। त्यही भएर धुन पनि मिल्यो, टिकाउ पनि धेरै धेरै समयसम्म खप्ने भयो नि त, फाट्ने भएन बजारको जस्तो।
यो धुन पनि मिल्छ हो, फेरि स्वदेशी उत्पादन पनि भयो होइन?
हजुर
स्वदेशी उत्पादनलाई माया गरे पो बल्ल म देशप्रेमी हो, देशभक्ति भन्न पाइयो त होइन?
हो हजुर हजुर
ओके, अब तपाईँहरूको यो उद्योगकै कारोबार चाहिँ कस्तो हुन्छ? कि वार्षिक कारोबार हुन्छ नि, त्यो दिदीबहिनीहरूले पाउने त्यो त बाँडेर जाने कुरा भयो, तर उद्योगकै आफ्नो व्यापार चाहिँ कस्तो छ त वार्षिक रूपमा?
हजुर हजुर। अब पहिलेको सुरुवाती दिनहरूमा भन्दा अहिले चाहिँ अलिकति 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 चाहिँ ऊ भयो, बिस्तारै अब हामी लड्दै पढ्दै बिस्तारै गर्दैछौँ। अब यसको यति भनेर त्यस्तो अब
सर एकैछिन है सर, यता क्यामेरा छ त। ए हजुर, एकैछिन हजुर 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 हजुर।
हजुर अब जे होस् अलिअलि हामीलाई बिस्तारै हुँदैछ, यति भनेर ठ्याक्कै चाहिँ अमाउन्ट चाहिँ छैन।
तपाईँहरू जस्तो महिला
हजुर
उद्यमीलाई चाहिँ स्थानीय सरकारले पनि सपोर्ट गर्दो रहेछ।
हजुर। उहाँहरूले चाहिँ अब ट्रेनिङहरू छ भने चाहिँ हामीलाई खबर गर्ने, मेला महोत्सव छ भने स्टलहरू प्रोभाइड गर्ने, अनि प्रदर्शनीहरू छ भने त्यसमा हामीलाई बोलाउने चाहिँ गर्नु,
ओके, अब तपाईँ जस्तै
प्लस आफै आएर सामानहरू किन्ने, कोटहरू टोपीहरू लगाएर जाने चाहिँ गर्नुहुन्छ।
हो, अब तपाईँ जस्तै दिदीबहिनीहरू जसले यो भिडियो हेर्दैछन्, ओहो गऱ्यो भने त हुँदो रहेछ नि त, हाम्रो ठाउँमा पनि यस्तो सम्भावना छ कि भनेर खोज्छन् होला क्या अब चाहिँ होइन?
त्यही हो सब। हजुर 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 हजुर
तपाईँको चाहना पनि त्यस्तै हुन्छ कि तपाईँ आफू उद्यमी बनिसकेपछि म जस्तै दिदीबहिनीहरू खाली नबस्दै हुन्थ्यो, आर्थिक होइन आय आर्जनको काममा लागे हुन्थ्यो, श्रीमानको भरमा बसे होइन, श्रीमानको भर परेर बस्ने अवस्था त्यस्तो देख्न नपरे हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? त्यस्तो लाग्छ?
त्यो नै अब इन्डिपेन्डेन्ट भएर आफूले नै गर्दाखेरि नै राम्रो।
हजुर है।
हजुर
ओके, अब तपाईँले यो तपाईँको उद्योगभित्रको दिदीबहिनीहरू जो चाहिँ यो काम थालिसकेपछि उहाँको जीवनशैली नै परिवर्तन भएको त्यस्तो कथा पनि छ होला नि तपाईँहरूसँग?
हजुर। त्यस्तो कथा भनेर अब त्यो पहिले अब घरमा आफूले सबै घरमा माग्नुहुन्थ्यो खर्च भने, अहिले चाहिँ आफूले घरमा बच्चा बच्चीको ट्युसन फीदेखि लिएर उनीहरूको हुन्छ नि डेली एक्सपेन्सेसहरू, युनिफर्महरू, स्कुलको बुकहरू, अनि अरू घरायसी खर्चहरू जुन गृहिणीले एउटा खर्चहरू गर्नुहुन्छ भान्सादेखि लिएर सबै, त्यो चाहिँ आफै म्यानेज गर्ने, आफूले सेभिङ गर्ने, अब यस्तो चाहिँ भइरहेको छ। पहिला अब अरूलाई माग्नु पर्थ्यो होइन, दिनु न मलाई यति चाहिएछ भन्नु पर्थ्यो भने अहिले चाहिँ उल्टै आफूले घरमा दिने, सबै सामानहरू गर्ने, त्यो चाहिँ छ।